नमस्कार, म श्रीधर उपाध्याय। कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हामी गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 मौलाकाली सामुदायिक वनमा अवस्थित चुहाड खोला निर्माण स्थलमा आइपुगेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, यो चुहाड खोलाको चुहाड ताल निर्माण रहेको छ, जसलाई मौलाकाली सामुदायिक वनले पर्यटनको विकासका लागि यो ताल संरक्षणको काम अगाडि बढाइरहेको छ। आज हामी यो ताल निर्माणको सन्दर्भमा मौलाकाली सामुदायिक वनले के कस्तो प्रक्रिया गरिरहेको छ, यो काम कहाँ पुगेको छ, कसरी भइरहेको छ, कहिले यसको समापन हुन्छ भन्ने विषयमा सन्दर्भमा रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा आज हामीसँग हुनुहुन्छ मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटा र मौलाकाली सामुदायिक वनका अनुगमन समितिका संयोजक वेदप्रसाद गौडेल। उहाँहरू दुईजना बीचको अन्तरङ्ग कुराकानी आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ।
आज हामी मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटाज्यू र म मौलाकाली सामुदायिक वनद्वारा निर्माण गरिएको चुहार खोला निर्माण गर्न लागिरहेको चुहार खोला ताल निर्माण क्षेत्रमा आज हामी यहाँ आएका छौँ र यो क्षेत्रमा आउँदा अत्यन्त अति आनन्द, अति रमणीय, अति अत्यन्त शान्त वातावरण पनि छ। यो बनाउने सिलसिलामा म अध्यक्षसँगलाई अनुरोध गर्छु कि यो एउटा कुरा सोध्न चाहन्छु। हामीले यो निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ र यसलाई कसरी चाँडै सम्पन्न गर्ने अवस्था छ र अहिलेसम्मको गतिविधि कस्तो छ भन्ने सबैलाई जिज्ञासाको रूपमा रहेको हुँदा यहाँहरूले प्रस्ट्याइदिनुहुन्छ कि?
धन्यवाद। मौलाकाली सामुदायिक वनका मूल्याङ्कन समितिका संयोजक वेदप्रसाद गौडेलज्यू, तपाईँले साह्रै राम्रो कुरो ल्याउनु भयो। जुन चाहिँ मौलाकाली चोर खोला ताल चाहिँ हाम्रो चाहिँ यो म मेरो यो कार्यकाल आउनुभन्दा अगाडि चाहिँ सामान्य रेखाङ्कन भएर हामीले एउटा चाहिँ डिपिआर तयार गरेका थियौँ र डिपिआर अनुसार नै हामीले मौलाकालीका ताल चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यका साथ बिस्तारै उद्देश्यका साथ हामी लागि पऱ्यौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ मौलाकाली सामुदायिक वनलाई हामीलाई गण्डकी प्रदेश सरकारबाट र नगरपालिकाबाट र हाम्रै आन्तरिकबाट हामीले करिब करिब 1 करोड 20-22 लाख रुपियाँ खर्च गरिसकेका छौँ यसमा। र जुन चाहिँ त्यो खर्चहरू चाहिँ हामीहरूले आफ्नै चाहिँ समिति एउटा गठन गरेका थियौँ र त्यो समितिले पनि चोरखोला समिति उपसमिति हुनुहुन्थ्यो, उहाँहरूले पनि पछि चाहिँ हामीहरूलाई नै जिम्मा लगाएर अनि त्यसपछि हामीहरूले यसलाई निरन्तरता दिइरहेका छौँ। अहिलेसम्म हामीले चाहिँ पानी तालको पानी चाहिँ तलाउन चाहिँ सफल भएका छौँ भने अब चाहिँ फेरि विभिन्न निर्माण कार्य गर्दाखेरि त्यो पानी फाल्नुपर्ने पनि हुन्छ। त्यसलाई चाहिँ अब मध्यनजर गर्दै अहिले तालको चाहिँ पूर्वपट्टिको हामीले ढुङ्गाको वाल लगाएर सकेका छौँ र अरू चाहिँ अब तालको चाहिँ काम चाहिँ विस्तृत रूपमा हुँदैछ।
यसले निर्माण भइसकेपछिको अवस्था र निर्माण गर्न त बजेट अत्यन्त पर्याप्त बजेटको आवश्यकता पर्छ। यो सानो यसको गुरु योजना अनुसारको योजना त बजेट ठुलो छ।
हजुर हजुर, एकदम।
यसलाई आगामी दिनमा यो सम्पन्न गर्नको लागि पनि बजेट त चाहिन्छ। यहाँहरूले कसरी त्यसलाई बजेटको व्यवस्थापन गर्नमा प्रयत्न गरिरहनु भएको छ भन्ने कुराहरूमा जिज्ञासाको कुरा पनि रह्यो। त्यही अनुसारको कुरा यहाँले राख्नुहोला। र समिति निर्माण समिति पनि थियो र निर्माण समिति नभएर पछि चाहिँ उहाँहरूको अलिकति कार्यमा ऊ भएन र कार्य समितिले गरेको अवस्था हुँदा अति राम्रो पनि भएको छ र काम भएको पनि हो भन्ने जस्तो जनगुनासो पनि सुनिएको छ। त्यसमा के छ यहाँको धारणा?
अब सबभन्दा पहिला त हामीले हेरौँ यतापट्टिको चाहिँ यो ड्याम चाहिँ अहिलेको सालै हामीले चाहिँ निर्माण गरेका हौँ। यहाँदेखि हामीले सुरु गरेर त्यो सिँढीसम्म चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ अहिले 10 लाख दिनुभएको थियो, त्यहाँसम्म सम्पन्न गऱ्यौँ भने त्यसपछि हामीले चाहिँ हाम्रो नीति तथा कार्यक्रम अनुसार यहाँ त्यहाँबाट चाहिँ हामीले उहाँ पल्लो छेउसम्म चाहिँ लगभग लगभग त्यो छेउमा 5-7 मिटर 10 मिटर जति पुऱ्याउनु बाँकी छ। त्योभन्दा त्यहाँसम्म हामीले करिब करिब यही नै 200 मिटर करिबको हाराहारीमा हामीले 190 मिटर जति तानिसकेका छौँ यो लाइनमा। र अब हामीहरूले यसमा चाहिँ बृहत रूपमा चाहिँ पैसा लाग्ने भएको हुनाले अहिले त हामीले सामान्यतः यो ताल पानी तलाउने मात्रै उद्देश्यका साथ गरेका छौँ भने हामीले पछि चाहिँ यसमा चाहिँ अब यो हामीले अहिले चाहिँ जुन उभिराखेको ठाउँमा चाहिँ फुट अब पदमार्ग बन्ने छ भने अब यसमा चाहिँ चारैतिर मजाले घुमेर चाहिँ र गाडीमा अथवा पैदल हिँड्न सक्ने र माथिबाट जनावरहरू पनि यसरी आएर जनावर मैत्री पानी खाएर फर्किन सक्ने हुनुपर्छ भन्ने हाम्रो त्यसमा पनि हाम्रो वन प्राविधिकहरू साथीहरूले पनि त्यही भन्नुभएको छ, सरहरूले त्यही भन्नुभएको छ। हामीहरूले त्यसैमा लागि परेका छौँ र यसमा चाहिँ यो हामीलाई ताल नभइकन यसमा हाम्रो तल हाम्रो कृषक समूहहरूलाई पनि यो तालबाट चाहिँ पानी सिँचाइ गर्न पनि काम लाग्ने हामीले उस उद्देश्य साथ बनाएका छौँ र यसमा चाहिँ अब हामी काम गर्दैछौँ। अब कहाँसम्म सफल भइन्छ, अब ताल त हामीले सम्पन्न गर्नु नै पर्छ। अब हामीले प्रदेश, नगरपालिका, सङ्घ जहाँबाट भए पनि हामी चाहिँ डेलिगेसन गरेर भए पनि यसको चाहिँ पुरा गर्ने चाहिँ प्रयत्न गर्नेछौँ।
ठिक छ, त्यो अति राम्रो कुरा छ र योजना अनुसार हाम्रो यसको गुरु योजना अनुसार त विभिन्न बाहिर प्रकृतिहरूका चाहिँ मनोरञ्जन, बस्ने, आनन्दमय डुल्ने, बोटहरू राख्ने खालका वातावरण पनि हो भन्दा हामीले जानेका थियौँ, सुनेका थियौँ। यसलाई बजेटको पर्याप्त आवश्यकता पर्ने भएको हुँदा सामुदायिक वनको आन्तरिक स्रोतले मात्रै सम्भव नहोला, किन भन्दा सामुदायिक वनले आफ्नो गुरु योजना अनुसार सबै उपभोक्ताहरूलाई गरिएका कार्यहरू गरेर बचेको पैसाहरूले यसलाई चाहिँ आय आर्जन र भोलिको दिगो कार्यक्रमलाई गर्ने भन्ने खालको कुरा हुने हुँदा पक्कै पनि यहाँहरूले त्यो दृष्टिगत गरेर लक्ष्यमा जाओस् भन्ने चाहिँ मैले यहाँहरूलाई शुभकामना दिन्छु। र हामीले अनुगमनमा हेर्दा यी कुराहरू कार्यहरू भएको पनि हामीले पाएका छौँ, जुनले अध्यक्षले अहिले भन्नुभयो र समग्रमा सबैले जनसमक्ष सबैले हेर्दा अति राम्रो सराहनीय कार्य पनि भएको हामीले देखिरहेका छौँ र अध्यक्षको भनाइले पनि त्यो कुरा स्पष्ट पार्छ र हामी अनुगमनको तर्फबाट हामीले हेरिरहन्छौँ, कार्यहरू भइरहेको पनि छ। यसमा चाहिँ सबै उपभोक्ताहरू ढुक्क भएर यसलाई सबैले हाम्रो हो मेरो हो भन्ने अपनत्व र भोलि हामीले यसलाई सौन्दर्य बनाऊँ, यो हाम्रो पर्यटकीय क्षेत्र बनाऊँ, यो एउटा धार्मिक मौलाकालिका मन्दिर को एउटा धार्मिक तथा पर्यटकीय रूपमा र मौलाकाली सामुदायिक वनको अत्यन्त सुन्दरम र अत्यन्त अहिले अपार दृष्टिले हेरेर बढिरहेको छ जङ्गल, वन जङ्गल अत्यन्त रमणीय, अत्यन्त चाहिँ पशु पक्षीहरूले यहाँ जलहरू यहीँबाट लिने, त्यसपछि चाहिँ यहाँ आउने रमाउने पशु पक्षीहरूको पनि आफ्नो क्षेत्र पनि रहेको हुँदा वन वातावरण र वन नियमअनुसार नै काम गर्नुहोला भन्ने मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
बिस्तारै हुन्छ, हजुरले भनेको एकदम ठिक हो। र हामीले चाहिँ अहिले चाहिँ गैँडाकोटमा हाम्रो 1 र 2 मा चाहिँ जस्तै अब खानेपानी हामीले बोरिङ गरेर खाइरहेका छौँ। यसले चाहिँ यो हाम्रो यो तालले त्यसलाई पनि चाहिँ केही न केही चाहिँ सहयोग पुर्याउनेछ। र हामीहरूले चाहिँ जुन चाहिँ हामीले जलुके खानेपानी संस्था, अब हाम्रो चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो पम्पिङ खानेपानी संस्था छ 4 नम्बरमा, यिनीहरूले पनि जलुकेले पनि पम्पिङबाटै तलैबाट पानी निकालेर खाइरहेका छौँ भने हामीले कमसेकम यो ताल बनायौँ भने र हामीले जलुके खानेपानीसँग पनि सहकार्य गरेर अथवा उहाँहरूलाई पनि यो ताल संरक्षण गर्नको लागि चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि सहकार्य गरेर हामीले यहाँ यसमा ल्याएर जुटाउन सक्छौँ। उहाँको पनि अपनत्व बनाउने हामीले कोसिस गर्नेछौँ। र मौलाकाली ताललाई यहाँ आन्तरिक पर्यटन गर्नको लागि नाउ, यो डुङ्गाहरू, अब खुट्टाले ख्याउने डुङ्गाहरू र हामीले चाहिँ यसलाई चाहिँ माछा मार्नु पनि घन्टाको हिसाबले माछा मार्न दिने हिसाबले पैसा लिएर त्यसको सोच बनाएका छौँ। अब कहाँसम्म हामी सफल हुन्छौँ र बल्छीबाट मान्छेहरू सोखिन हुँदै गइरहेछन्, बल्छीबाट माछा खेलेर त्यो माछा मार्नु नपाउने, त्यो माछा परेपछि फेरि निकालेर त्यहीँ फाल्नुपर्ने हिसाबले चाहिँ गर्ने चाहिँ हामीले सोच बनाएका छौँ। अब के कहाँसम्म पुग्छौँ गर्दै जाउँ। र अब चाहिँ हामीले जति गर्दैछौँ यसलाई चाहिँ सबभन्दा ठुलो कुरो बजेटै नै हो। अब यसलाई बजेट चारैतिरबाट जुटाएर काम गर्न अगाडि बढ्दैछौँ। त्यसको लागि चाहिँ अब हजुरले राख्नुभएको जिज्ञासा पनि ठिक हो, अनुगमन संयोजकजीले, र अरू कुनै केही छ भने अझै राख्नुहोस्।
अब धेरै कुराहरू त अब भनिसक्यौँ हामीले र यो राम्रो बनोस् हामी सबैको दायित्व पनि हो। र यो निर्माण गर्नको लागि मैले के केन्द्रित गर्न चाहन्छु भने नगरपालिकाले पनि आफ्नो सम्पत्तिको रूपमा यसलाई हेर्नुपर्छ, प्रदेश सरकारले पनि यसलाई आफ्नो क्षेत्रको चाहिँ विकासको लागि पर्यटनको, किन भन्दा मौलाकालिका मन्दिर र अन्य यहाँ हाम्रा मठ मन्दिरहरूको स्थलको रूपमा रहेको र धार्मिक पर्यटनको रूपमा रहेको यो क्षेत्रमा मौलाकालिका सामुदायिक वनले सौन्दर्यता दिएर सबैलाई वन वातावरण, पर्यावरण सुधार सबै कुराको चाहिँ एउटा वातावरण सिर्जना गर्न सकोस् र केन्द्र सरकार लगायत हामीले योजनाहरू बनाएर अध्यक्षज्यू मार्फत सामुदायिक वनले हामीले लगेर समयमा प्रस्तुत गरेर बजेट ल्याउने सबैको ध्यान दृष्टि यसमा गयो भने पक्कै पनि यो क्षेत्रको विकास हुन्छ।
हजुर
यो काम गर्न सफलता मिलोस्। अध्यक्षलाई लगायत यो सबै टिम, सबै हामी गाउँवासी सबैलाई मैले यही अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब कस्तो छ भने वेदप्रसादजी, यसमा चाहिँ हामीले चाहिँ अहिले यो तालमा माथिबाट मौलाकाली मन्दिरदेखि आएको पानीलाई हामीले योभन्दा बढी भएको पानी बिडिसिएम अहिले गएर हेर्नेछौँ।
हामीले त्यहाँबाट चाहिँ बिटिसिएमतिर चाहिँ पास गराएर त्यसपछि नदीमा चाहिँ हामीले झारेका छौँ। जुन यो पानीले गर्दाखेरि चाहिँ 4 नम्बर 1 2 नम्बरदेखि 4 नम्बरदेखि डुबान क्षेत्र पनि यसले एकदम कम गरेको छ।
डुबान पनि
हामीलाई यहाँ जति सीमित पानी रहनुपर्छ रहन्छ, यहाँबाट ओभरफ्लो भएको पानी चाहिँ सायद हामीले अहिले गएर हेर्दाखेरि पनि अलिअलि ओभरफ्लो भएर गएको देखिन्छ होला। त्यो ओभरफ्लो भएर बिटिसिएमभन्दा पछाडि चाहिँ जुन चाहिँ ठाउँमा गएर नदीमा मिसिन्छ, त्यो पनि हामीले अवश्य गर्नेछौँ। र यो चाहिँ नगरपालिकाले 1 र 2 र 4 लगभग भन्यो भने 8सम्म पनि यसले डुबानमा यो रोकथाम चाहिँ गरिरहेको छ।
रोकथाम गर्छ, रोकथाम।
अहिलेसम्म चाहिँ यतापट्टि चाहिँ हामीले चाहिँ यो पानीले उतापट्टि नारायणीमा चाहिँ हामीले लगेको हुनाले चाहिँ केही न केही मात्रामा चाहिँ पानी चाहिँ यतापट्टि चाहिँ डुबान क्षेत्र चाहिँ कम भइरहेको छ।
संरचनाको हिसाबले अध्यक्षले भन्नु गुरु योजना अनुसार छ र मैले बुझेको जानेको अनुसार यसको वरिपरि विभिन्न चाहिँ राम्रो खालका चाहिँ प्राकृतिकमय एउटा हाम्रो चाहिँ परम्परा अनुसारका स्ट्रक्चर निर्माणहरू पनि गर्ने र मानिसहरू त्यहाँ आएर बस्ने, विभिन्न बच्चाहरू ल्याएर आएर खेल्ने खालका मैदानहरू, खेल्ने खालका सामग्रीहरूको व्यवस्थापन गर्दै जाने भन्ने खालको कुरा पनि गुरु योजनामा रहेको हुँदा मैले ती कुराहरूलाई पनि समेटेर यसको बजेटहरू तयार गरेर गर्नको लागि म अध्यक्षलाई पनि अझै स्मरण गर्न चाहन्छु र यो सबै प्रचार प्रसार गर्ने मिडियाहरूलाई पनि म विजय एफएम लगायत सबै माध्यमहरूलाई पनि यसलाई प्रचार गरिदिनु भयो भने हाम्रो गाउँठाउँको विकास र यसको चाहिँ निर्माण, यसको चाहिँ उसलाई सफल हुन्छ भन्ने म अध्यक्ष मार्फत यो अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब कस्तो छ भने हाम्रो माथि मौलाकालिका भगवतीको मन्दिर दर्शनार्थीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ यतापट्टि मोडिफाई गरेर यतापट्टि हामीले ताललाई चाहिँ अध्ययन अवलोकनमा ल्याउन सकियो भने यहाँ आन्तरिक पर्यटनदेखि लिएर यो ताललाई संरक्षण अथवा मौलाकाली सामुदायिक वनलाई पनि आय स्रोतको बन्नेछ भन्ने उद्देश्यका साथ हामीले यसमा लागि परेका छौँ। र जुन चाहिँ हाम्रो संयोजकजीले पनि कुरा राख्नुभएको छ, हामीले चाहिँ यसमा चाहिँ सबभन्दा पहिला त हामीले यसलाई चाहिँ पुरा माटो काटेर यसो माटो निकालेर अनि त्यसपछि यसलाई चाहिँ हामीले गाडीद्वारा अथवा पदमार्गद्वारा हिँड्ने चाहिँ बाटो माथि ढुङ्गा लगाउने अथवा साइडमा इँटा खरिन्जा गरेर के लगाउने, नेचुरल देखाउने र हामीले चाहिँ यसमा आकर्षण हुने खालका बोट बिरुवाहरू रोप्ने र हामीले बिचमा एउटा चाहिँ मेडिटेसन हल पनि बनाउने हामीले सोच राखेका छौँ।
गुरु योजना
त कहाँसम्म सफल हुन्छ हेरौँ। हामीले केही नभए पनि हामीले लगभग लगभग 250-300 जना बस्ने एउटा मेडिटेसन हल बनाएर यहाँ आनन्दसँग चाहिँ ध्यान गर्न सक्ने खालको बनाउन सकिन्छ कि भन्ने सोच राखेका छौँ। र हाम्रो गुरु योजना पनि त्यही नै छ। र हामीलाई चाहिँ जुन त्यसको लागि पनि उही आर्थिकै कुरा आउँछ। आर्थिक कुरामा चाहिँ जहाँसम्म लाग्छ हामीलाई चाहिँ चारैतिरबाट सफल भएर र हामीलाई चाहिँ प्रदेश, सङ्घ, नगरपालिका सबैले साथ दियो भने यो धेरै पुरा गर्न धेरै वर्ष लाग्दैन। किन भन्दा हामीलाई चाहिँ अलिकति यसभित्र रहेका ढुङ्गाहरूले हामीलाई चाहिँ अलिकति खर्च नदेखिने, काम गर्दाखेरि पनि यो ढुङ्गा पनि हामीले ब्रेकर लगाएर फोडेर अनि फेरि त्यसलाई पनि फेरि भ्याकुमले फाल्दै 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 बाहिर निकाल्दाखेरि लागत कस्ट अलिक बढी लागेको देखिँदो रहेछ। किन भन्दा काम चाहिँ हुने तर चाहिँ ढुङ्गा माटो काटान चाहिँ अलिक नदेखिने हुँदाखेरि चाहिँ हामीलाई अलिकति समस्या पारेको छ। अब हामीले अब आउँदो वर्षमा अब त्यतापट्टिको पूर्वीपट्टिको त्यो चाहिँ जुन चाहिँ वालदेखि यतापट्टिको माटो झिकेर र यतापट्टिको चाहिँ जुन पश्चिमपट्टिको साइडलाई चाहिँ मिलाएर जनावर मैत्री बनाउने सोचमा राखेका छौँ। अब त जनावर पनि पानी खाएर फर्किनुपर्ने भयो, फर्किनुपर्ने हुन्छ। आएर नदीमा पानी खाने, तालमा पानी पिएर अनि त्यसपछि फरक्क फर्केर जाने खालको वातावरण खालको चाहिँ जनावर मैत्री हुन्छ। र ठाउँ ठाउँमा हामीले सिँढीहरू राखेका छौँ। अब त्यसमा चाहिँ नाउ अथवा डुङ्गा जे राखेर पनि त्यहाँबाट चाहिँ हामी यसलाई चाहिँ मजाले भित्रै बसेर अवलोकन गर्न सक्ने वातावरण ल्याउनेछौँ। हाम्रो जङ्गलमा भएको भन्ने हो भने हाम्रो अलिकति चाहिँ हाम्रो यहाँ मयुर पहिला प्रशस्त थियो, अहिले चाहिँ अलिकति केही लोप भएको भन्ने कुरो पनि आइरहेको छ। तर यो ठाउँमा चाहिँ मजुर पनि भयङ्कर छ, अलिकति बाक्लै छ, त्यस्तो लोपै भएर गइसकेको छैन। र यसमा चाहिँ हाम्रो चाहिँ अब मृगहरू, हरिणहरू, चित्तलहरू यिनीहरू चाहिँ आएर चाहिँ पानी खाएको चाहिँ अहिले त हरिण चाहिँ सायद अब संजोगवश आएको देखिन्छ, कहिले कोही बेला हिँड्दै पनि डुलिरहेको हुन्छ।
हरिणहरू, हरिण मृगहरू, बनेलहरू पनि छ,
र यहाँ चाहिँ हाम्रो चाहिँ चराचुरुङ्गी पनि अब कागहरू भयो, डाङ्ग्रे भयो, गिद्ध भयो, अब चाहिँ हाम्रो यो बकुल्ला जुन माछा खाने चाहिँ खोलामा तालमा हिँड्ने तिनीहरू पनि प्रशस्त चाहिँ बिहानको साइडमा अथवा बेलुका चाहिँ देखिन्छ। र यो जनावर मैत्री र चराचुरुङ्गी मैत्री, मानव मैत्री, सबै मैत्री बनाउने उद्देश्य साथ हामी अगाडि परेका लागिरहेका छौँ। र यिनै कुरालाई ध्यान राख्दै अब आगामी वर्षहरूमा नि यसलाई हामीले निरन्तरता दिनेछौँ। यो पानी यताबाट आएको पानी यो यहाँ पनि मूल छ, यो मौलाकाली सामुदायिक यो खोलाको मूल छ। अहिले चाहिँ यो पानी तालिएको यता आएको छ, हिउँदमा पनि फेरि यो पानी चाहिँ रसाएर यतै जान्छ।
यतै जान्छ, पानी जान्छ।
यो तालमै जाने पानी हो।
हस् ल।
क्षेत्रफलमा यो निर्माण भएको छ?
यो 44,000 लगभग 44,500 जति स्क्वायर मिटरमा चाहिँ यो तयार हुन्छ बनिसक्दाखेरि।
कहिलेसम्म सम्पन्न गर्ने?
अब यो सम्पन्न त मैले अघिदेखि भनिहालेँ, सबभन्दा आर्थिकै कुरो हुन्छ। अब आर्थिकले कहाँसम्म लाग्छ, जहाँसम्म लाग्छ। पानी तलाउने काम चाहिँ अबको चाहिँ 3 वर्षमा चाहिँ सायद सकिन्छ कि अब, किन भन्दा यसमा चाहिँ अब धेरै कामहरू हुन्छ गर्नुपर्ने। पानी त अहिले त तलै राखिएको छ, तलै राखे पनि अब हामी यो निर्माण गर्ने कुराले पर्ने कुराले फाल्नुपर्ने हुन्छ। हिउँदमा फालेर फेरि यसमा निर्माण कार्य गर्दाखेरि चाहिँ त्यो तलै राख्न चाहिँ भ्याइँदैन। अब अहिले चाहिँ जुन तले छ त्यसलाई असोज काट्ने मुसिरतिर हामीले फाल्छौँ र उतापट्टिको माटो काट्ने, उतापट्टिको स्ट्रक्चर बनाउने र यतापट्टिको चाहिँ यतापट्टिलाई चाहिँ जनावर मैत्री बनाउने। यसलाई चाहिँ कुनै यसमा कङ्क्रिट सङ्क्रिट कतै पनि हामीले पूर्व पश्चिमपट्टि साइडलाई प्रयोग गर्ने छैनौँ र हामीले जति सक्छ यतापट्टिको चाहिँ हामीले चाहिँ जुन चाहिँ यो अहिले हेर्दाखेरि चाहिँ यो माटोको ढिक देख्नुभएको छ, त्यसमा पनि हामीले ढुङ्गाको ठुलो तलपट्टि 180 सेन्टीदेखि 125 सेन्टी, 160 सेन्टी, 200 त्यस्तो गरेर माथि चाहिँ अनि ढुङ्गाको स्ट्रक्चर उठाएर ल्याएका छौँ। माथि 60 सेन्टी बनाएका छौँ, जुन चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हेर्ने इन्जिनियरहरू नगरपालिकाको प्रदेशको इन्जिनियर साहबहरूले जुन डिजाइन मोडल गर्नुभएको छ त्यही अनुसार हामीले काम गरिरहेका छौँ।
यसमा सामुदायिक वनहरू के अरे यो डिभिजन वन कार्यालयको पनि यसमा स्थायित्व अथवा उहाँको चाहिँ स्वीकृति त छ नि हामीसँग, होइन?
छ, उहाँको लगानी पनि छ, स्वीकृति मात्रै होइन। अहिले हामीले त्यो जाली लगाएका छौँ, त्यो जाली उहाँले चाहिँ हामीलाई चाहिँ त्यो जालीको लागि पनि हामीले 10 लाख रुपियाँ डिभिजन वन कार्यालयले दिनुभएको थियो। त्यो चाहिँ गण्डकी प्रदेश मार्फतै वन कार्यालयलाई परेको हुनाले उहाँले चाहिँ आएर चाहिँ यहाँ अवलोकन गरेर हेरेर यहाँ जाली लगाउनुहोस्, यतापट्टि ढुङ्गाको यो वाल लगाएको छ, यसलाई सेफ पनि हुन्छ, माटो फिलिङ गर्ने ठाउँ पनि हुन्छ र उतापट्टि मानव बस्तीलाई चाहिँ यो कुनै असर यहाँबाट पानी फुटेर नजाओस्, यो क्षति नपुऱ्याओस् भन्ने उद्देश्यले चाहिँ चटक्क हामी जाली लगायौँ। पहिला ढुङ्गाको वाल छ, ठुलो वाल पछि पनि हाम्रो ढुङ्गाको फेरि जाली लगाएर चाहिँ यसलाई चाहिँ रोकथाम गर्ने काम चाहिँ गरिरहेको छौँ।
कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा यहाँहरू समक्ष आज हामीले मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटा र मौलाकाली सामुदायिक वनका अनुगमन समितिका संयोजक वेदप्रसाद गौडेल उहाँहरू बीचको अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। र आजको कार्यक्रममा यहाँहरूलाई हामी अन्तरङ्ग कुराकानी स्टुडियोबाट होइन कि यो आज मौलाकाली सामुदायिक वनले संरक्षण गरेको चुहाड खोला निर्माणाधीन चुहाड खोलामै रहेर आजको कार्यक्रम हामीले छायाङ्कन गऱ्यौँ र यस कार्यक्रममा हेरिदिनु भयो, यसका लागि सम्पूर्ण श्रोता आफन्तलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै अर्को एपिसोडमा हामी यसरी नै अर्का विभिन्न कार्यक्रमहरूका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि म श्रीधर उपाध्यायलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।